नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको प्रमुख एजेन्डा रहेको बीआरआई बारे सत्तारूढ काङ्ग्रेस एमाले बीच एकमत हुन नसक्दा कतै वर्तमान सरकारमा दरार त आउने होइन भन्ने आशंका पैदा भएको छ। तर काङ्ग्रेस र एमाले भने बीआरआईकै विषयले सरकार गठबन्धनमा कुनै समस्या नआउने र नरहने दावी गर्छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण नजिकै गर्दा चीनको रणनीतिक परियोजना बीआरआईको विषयमा सत्तापक्षभित्रै मतभेद सुरु भए पनि सरकार र गठबन्धनमा कुनै दरार नआएको नेताहरूको दावी छ। बीआरआई सम्झौताबारे एमालेसँग साझा धारणा बनाएर अघि बढ्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाइ छ।
हामी ठूला देशहरूसँग, छिमेकीहरू सबैसँग यो बेलामा सहकार्य गर्न चाहन्छौँ। हाम्रा ठुल्ठुला विकासका परियोजनाहरू छन्, ती विकासका परियोजनामा साझेदारी गर्न चाहन्छौँ। हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकांक्षाहरूलाई पूरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ। हामी त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने पार्टीको तर्फबाट मैले यो कुरालाई प्रश्न बनाउन चाहेको। यो आगामी दिनहरूमा हुँदै गर्ने छलफलहरू हो।
बीआरआई बारे एमाले काङ्ग्रेस बीच फरक मत भए पनि प्रधानमन्त्रीको चीन भ्रमण अघि समझदारीमा पुग्ने एमाले पनि भनिरहेको छ। तर एमाले उपमहासचिव प्रदीप गेवालीले हिजो काङ्ग्रेस लक्षित टिप्पणी गर्दै भन्नुभएको थियो, बीआरआई सम्झौतालाई गिजुल्ने काम नगरौं।
बीआरआईको बारेमा चाहिँ यसमा नेपाली काङ्ग्रेसका कतिपय साथीहरूको र अलि अगाडि नेपाली काङ्ग्रेसले एउटा संस्थागत निर्णय गरेको कुरा हामी सबैलाई जानकारी नै छ। यी बीआरआई अन्तर्गत चाहिँ ग्रान्ट हो भने ठिक छ, तर चाहिँ लोन चाहिँ हामी लिन सक्दैनौँ भन्ने कुरा साथीहरूले भन्नुभएको छ। वर्षौं लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङ दिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माओले यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औं चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसीसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँहरू नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो।
प्रधानमन्त्रीको चीन भ्रमणको विषयलाई लिएर दुई दलबीच भएको खटपटबारे आजै गृहमन्त्री रमेश लेखकले पनि सामान्य छलफलको विषयलाई लिएर बेकामको हल्ला चलाइएको बताउनु भएको छ। एमाले र काङ्ग्रेस बीच कुनै पनि विषयमा कुनै पनि असमझदारी छैन। दुई दल मुख्य प्रतिस्पर्धी भए पनि मिलेर सरकार चलाइरहेका छौँ। 2084 को निर्वाचनसम्म सहज मिलेर जान्छौँ, गृहमन्त्री लेखकको भनाइ थियो। काङ्ग्रेसका अर्का नेता रमेश रिजालले बीआरआईको कारणले वर्तमान सरकारमा दरार नआउने बताउनुहुन्छ। पूर्व मन्त्री रिजालले मतभेद भए पनि सहमतिमा पुग्ने विश्वास दिलाउनु भएको छ। उहाँले बीआरआईका कारण गठबन्धन ढल्छ, दरार आउँछ भन्ने कुराको पछि नलाग्न सबैमा आग्रह पनि गर्नुभएको छ।
होइन, अब यो यहाँ सहमति भएर उहाँ जानुहुन्छ, जे सहमति हुन्छ त्यो गरेर आउनुहुन्छ। सहमति अन्य बाहेकका कामहरू उहाँ गर्नुहुन्न। सहमति भएन भने उहाँले त्यो सिग्नेचर गरेर आउनुहुन्न, हस्ताक्षर गरेर आउनुहुन्न, गर्नुहुन्न। तपाईँलाई सत्ता सङ्कट निकट छैन। दुवैतर्फका साथीहरू बसेर टुङ्गोमा पुग्नुहुन्छ कुनै पनि विषयमा र त्यो टुङ्गोमा पुगिसकेपछि त्यही लागू गर्नुहुन्छ प्रधानमन्त्रीले, अन्यथा जानुहुन्न।
बीआरआईका विषयमा आफ्नो विचार धारणा राख्न सबैले पाउने भएकाले मतभेद उत्कर्षमा पुग्ने अवस्था नआउने नेताहरूले बताइरहेका छन्। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको सफलताको कामना गर्दै भ्रमणलाई नेपालको अधिकतम हितमा उपयोग गर्न विज्ञहरूले पनि सुझाव दिइरहेका छन्। प्रधानमन्त्री केपी ओली मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणका लागि बेजिङ जाँदै हुनुहुन्छ। सोही बेला प्रधानमन्त्री ओली बहुप्रतीक्षित बीआरआई परियोजनाको कार्यान्वयनमा हस्ताक्षर गर्ने तयारीमा हुनुहुन्छ। तर सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसले भने ऋणमा कुनै पनि परियोजना स्वीकार्न नसकिने अडान लिइरहेको छ। यसै विषयमा काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू सहितको छलफल निरन्तर जारी छ।
यो हो नेपाली रेडियो नेटवर्क।